यो मुभी हामीलाई धेरै राम्रो लाग्यो। यो मुभी चाहिँ सबैलाई हेर्नुपर्छ जस्तो लाग्यो र सबैजना हेर्नु होला यो मुभी। अहिलेको उमेरमा चाहिँ हामीलाई बिहे नगरौँ भनेर पनि यो मुभीले सिकायो।
यो यसको मेन टपिक थियो कि बाल विवाह, मतलब बचपनमा शादी, उमेर नपुग्नेसम्म बिहे नगर्नु होला। मेरो भनाइ यही छ। ल।
हामी यो भुटनदेव स्कुलबाट हामीलाई अस्ति सर भन्नुभएको थियो, सुमन श्रेष्ठ सर, बाबु एउटा जुना डकुमेन्ट्री भनेर आएको छ नारायणी मलमा।
यो यति राम्रो मुभी हामीले सोचे पनि थिएन, सोचे पनि थिएन। हो, ल धन्यवाद।
धन्यवाद।
जुना।
नमस्कार, मेरो नाम मीरा राई हो। म कक्षा 10मा पढ्ने रिलायन्स इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको विद्यार्थी। आजको यो मुभीले चाहिँ मलाई धेरै चिज सिकायो। सानोदेखि हुर्काएर बढाएर राखेको आमा बुवाले अब शिक्षाको कमीले गर्दा हो कि केले गर्दा हो कि सोचको कमीले गर्दा हो कि सानैमा आफ्नो छोरीलाई बिहे गरेर पठाए। छोरीको जात अर्को घर जाने त हो नि भनेर त्यो सोचले गर्दाखेरि पठाउनु भयो। सबै हामी जस्तो सानो सानो मान्छेहरू बिहे गर्ने त धेरैको एन्डिङ सायद यस्तै नै हुँदो रहेछ। न बच्चा बाँच्यो न आमा बाँच्यो। सानोमा चाहिँ बिहे गर्नु नहुने रहेछ। Thank you.
नमस्कार, मेरो नाम सौरभ ढकाल। म रिलायन्स इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलदेखि छात्र, कक्षा 7बाट। आजको जुना फिल्म चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सुरु सुरुमा चाहिँ मलाई लागेको थियो म रुँदिनँ, मलाई केही पनि हुँदैन यस्तो फिल्मले जस्तो लागेको थियो। लास्टमा चाहिँ आफै आँसु आउँदो रहेछ कि म शिक्षाको कारणले नै होला, तर एउटा चाहिँ के भयो भने छोरीलाई अरूको घर पठाउँदा धर्म हो भन्छ, तर मलाई त्यस्तो लाग्दैन, त्यो धर्म हो जस्तो मलाई चाहिँ लाग्दैन। अरूलाई लागे लागोस्, मलाई त्यस्तो लाग्दैन। छोरीलाई अरू पराई घर पठाउन धर्म होइन, शिक्षाको कारणले नै हुनसक्छ, जे कारणले हुनसक्छ। यो फिल्म चाहिँ एकदमै हार्ट टचिङ थियो। Thank you.
Child म्यारेजमा बेस भएको अब मुभी मलाई अब राम्रो लाग्यो। म पनि गरेँ खरहरूलाई राम्रो लाग्यो भनेर राम्रोसँग देखाएको छ। के अरे चाइल्ड म्यारेज गर्नुहुन्न, बाल विवाह गर्नु भन्दा राम्रोसँग देखाएको छ।
नमस्कार, म प्रसन्न अर्याल, कक्षा 10 रिलायन्स अङ्ग्रेजी माध्यमिक विद्यालयको छात्र। अनि यो मुभी हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यसमा हाम्रो यो छाउपडी प्रथाको बारेमा राम्रोसँग झल्काइएको थियो। एउटा हाम्रो नेपाली समाजमा हुने कुराहरू मजाले झल्काएको थियो। अनि यस्तो कुप्रथाहरूलाई हटाउन चाहिँ हामीले अब समाजमा भएको मान्छेहरूलाई एउटा चेतना फैलाउनुपर्छ। पुरुष र महिलालाई एउटै समानले हेर्नुपर्छ, सबैलाई एउटै सुविधा दिनुपर्छ। राम्रै लाग्यो। अनि लास्टमा चाहिँ म पनि हल्का भावुक नै भएँ यो मुभी हेर्दाखेरि।